अध्यक्ष अष्टलक्ष्मी शाक्यलाई एकमात्र महिला मुख्यमन्त्रीको दावेदारीको रूपमा उभ्याइएको थियो। तर प्रदेश नम्बर 3 मा एमालेको संसदीय दलको नेता चयनका लागि गएको शुक्रबार भएको निर्वाचनमा शाक्य पराजित मात्रै भएनन्, देशले पहिलो महिला मुख्यमन्त्री पाउने मौका पनि गुमायो। महिला नेत्रीहरू अग्रसर भए पनि पुरूष मानसिकता हाबी भएका कारण अवसर गुम्ने गरेको बताउँछिन् एमाले नेत्री बिन्दा पाण्डे।
अहिले यो जुन खालको चाहिँ नि महिलाहरूलाई निर्वाचनमा प्रत्यक्षमा नि नउठाउने, त्यसपछि यतापट्टि मुख्यमन्त्रीमा नि जिम्मा नदिने, सभामुखमा नि नदिने भन्ने खालका कुराहरू वास्तवमा यो क्वेसन महिलाहरूलाई सोध्ने भन्दा पनि यो पुरुषहरूलाई चाहिँ सोध्नुपर्ने क्वेसन भन्ने लाग्छ मलाई। किन महिलाहरू त्यो लिनै तयार नभएको भए, चुनाव लड्नै तयार नभएको भए तपाईँहरू समानताको कुरा उठाउने मान्छेहरू किन तयार हुनु भएन भनेर क्वेसन गर्न सकिन्थ्यो।
प्रदेश नम्बर 3 मा मात्रै होइन, यो पटक अरू 6 प्रदेशले पनि महिला मुख्यमन्त्री नपाउने पक्का भइसकेको छ। 7वटा प्रदेश मध्ये प्रदेश नम्बर 2 मा मधेस केन्द्रित दल तथा 6 र 7 मा माओवादी केन्द्रले सरकारको नेतृत्व गर्ने जिम्मा पाए पनि महिला मुख्यमन्त्री बनाउने विषयमा सोचेनन् नै। 4वटा प्रदेशको नेतृत्व गर्न लागेको एमाले पनि मुख्यमन्त्री हुन लायक महिला नै भेटेन। शक्ति सन्तुलन कायम गर्न पनि यस खालको परिस्थिति आउने गरेको बुझाइ कतिपयको छ। माओवादी केन्द्रकी प्रवक्ता पम्फा भूषाल।
एउटा पार्टीको उच्च नेतृत्वदायी तहमा महिलाहरू अझै छैनन्। डिसिजन मेकिङ चाहिँ शीर्ष नेताहरूले गर्छन्। अलिकति संघीयताको मर्म पनि पुगेन जस्तो लाग्छ। 3 नम्बरमा अष्टलक्ष्मी शाक्य शीर्ष नेता हो, उहाँ महिला मात्रै होइन। त्यसपछि 3 नम्बर प्रदेश नेवार र तामाङ समुदायको बाहुल्यता भएको हो। मुख्यमन्त्री पनि मेरो विचारमा त्यो समुदायबाट आउनु पर्थ्यो, त्यो संघीयताको मर्म अनुरूप हुन्थ्यो भनेर सैद्धान्तिक तर्क गर्न सकिन्छ।
हुन त नेपालले एकै पटक राष्ट्रपति, सभामुख र प्रधान न्यायाधीशको पदमा महिला पाएको थियो, तर प्रतिस्पर्धाबाट मुलुकको कार्यकारी पदमा भने महिला आएका छैनन्। महिलाहरूले पार्टीमा सक्रिय भएर काम गरे पनि पुरूष नेताले जस्तो गुटबन्दी र चलखेल गर्न नजान्ने भएकै कारण पछि पर्नु परेको हो भन्छिन् पत्रकार बबिता बस्नेत।
संविधानमा भयो भने चाहिँ यो कोटा पुर्याउनको लागि अगाडि राखिने, तर भएन भने चाहिँ त्यसलाई चाहिँ एकदमै मिनिमाइज गरिने। र यसरी हेर्दाखेरि चाहिँ हाम्रो राजनीतिक दलहरू महिलालाई पोजिसनमा ल्याउनको लागि, ओहदामा ल्याउनको लागि चाहिँ मानसिक रूपले तयार छैनन् भनेर बुझ्नुपर्ने हुन्छ। यसको मैले देखेको एउटा के हो त भन्दाखेरि यसको समाधान चाहिँ महिलाहरू राजनीतिक दलमा नै उहाँहरूको उपस्थिति एकदमै दर्बिलो हुन आवश्यक देख्छु म।
देश संघीयतामा प्रवेश गरिसकेपछि राजनीतिक, सामाजिक र आर्थिक परिवर्तनको अपेक्षा गरिन्छ, तर व्यवस्थामा भएको परिवर्तनले राजनैतिक दलका नेताको मानसिकता भने परिवर्तन नभएको यो पछिल्लो उदाहरण हो। राज्यका सबै क्षेत्रमा महिलाको गुणात्मक सहभागिता बढाउनका लागि सबैभन्दा पहिले नीति निर्माण र नेतृत्व तहमा महिलाको प्रभावकारी भूमिका हुन जरुरी छ।